डियर कल्याण, यो मनभित्रको प्रीतको छातीमा अर्घ चढाएर मुसुक्क हाँसिदिने तिम्रो त्यो जुनेली अनुहारको यादमा म युग बिताउन सक्छु, तर युग सँगसँगै बित्दै जाने तिम्रा यादका दायराहरू जब मेरो मस्तिष्कबाट दायाँ बायाँ हुँदै कतै स्खलित हुन्छन्, त्यति बेला म उदास उदास हुन्छु, कतै गमलामा फुल्न नसकेको फूल जस्तो। र त्यही फुल्न नसकेको फूल जस्तो जिन्दगानीमा पनि मुस्कुराउने कोसिस गरिरहने मेरा यी मनहरू आज फेरि किन रोइरहेका छन् मलाई थाहा छैन। मेरो नाम शिव प्रकाश शाह हो। मेरो जन्म विक्रम सम्वत 2049 साल वैशाख 15 गते सिराहा जिल्लाको पर्सा पोखरबिन्दा गाविसमा भएको हो। हाल पर्सा पोखरबिन्दा गाउँपालिका वडा नम्बर 7 भएको छ मेरो गाविस। हामी तीनजना दाजुभाइ मध्येमा कान्छो छोरा हुँ। मेरो दुईजना दिदीहरू पनि हुनुहुन्छ। मेरो बुबाको व्यापार थियो। उहाँले भारतबाट सामानहरू ल्याउनुहुन्थ्यो र नेपालका विभिन्न ठाउँमा त्यसको सप्लाई गर्नुहुन्थ्यो। उहाँको राम्रो बिजनेस थियो। र आमा गृहिणी भए पनि आमाको लागि सेलर मिल थियो। आमाले मिलमा सब चिज हेरचाह गर्नुहुन्थ्यो र घरको पनि हेरचाह गर्नुहुन्थ्यो। र मेरो ठुलो दाई हाल नेपाल प्रहरीमा हुनुहुन्छ भने अर्को दाई सिराहाको लहानमा उहाँको इँटा भट्टा छ। इँटा भट्टाको व्यापार राम्रोसँग चल्छ। घर बनाउनको लागि प्रयोग गरिने इँटाको व्यापार उहाँको लागि प्रशस्त आम्दानीको स्रोत बनेको छ। मैले सानोमा लहानमै पढेको dear Kalyan, Shri Sharada secondary boarding स्कुलमा पढेको। मेरो घरबाट स्कुलको दूरी मोटरसाइकलमा आधा घण्टा लाग्थ्यो, तर मेरो बुबाले मलाई हस्टेलमा राखिदिनु भयो स्कुलको। स्कुल राम्रो थियो। म पढाइको अलावा फुटबल र क्रिकेट खेल्थे र बिदाका दिनहरूमा घर आउने जाने गर्थे। हाम्रो खेतीपाती चल्थ्यो। काम गर्ने मान्छेहरू प्रशस्त हुन्थे। 25 बिघा जग्गा थियो हाम्रो। प्रति जग्गाहरूमा खेती राम्रोसँग हुन्थ्यो। धान, गहुँ, चना, रहर र अडहरको दाल उत्पादन हुन्थ्यो हाम्रो त्यो जमिनबाट। त्यसको अलावा मैले अघि नै अवगत गराए सेलर मिल पनि थियो। त्यहाँबाट धान, चामल, तेल निकालेर बजारमा जान्थ्यो। मेरो आमाले हेर्नुहुन्थ्यो। त्यसैले घरमा सबैजना व्यस्त हुन्थ्यौँ हामी। यसरी मेरो बालापन परिवारको मायामा, आमा बुबाको स्नेहमा रहँदा रहँदै पनि मैले थुप्रै मेरो बाल्यकालहरू स्कुलको हस्टेलमा बिताएँ। मेरो स्कुलमा बोयज र गर्ल्सको हस्टेल छुट्टा छुट्टै थियो। प्रिन्सिपलको नाम नवराज गिरी हो। सिराहाको बस्तीपुरमा बस्नुहुन्थ्यो उहाँ र उहाँलाई लहानमा सबैले चिन्छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको नातेदार हुनुहुन्छ उहाँ। नवराज गिरी भनेपछि उहाँलाई शिक्षकको रूपमा, प्रिन्सिपलको रूपमा सबैले चिन्छन् अहिले पनि। यसरी मेरो बालापन त्यही स्कुलमा बित्यो, अर्थात् प्रिन्सिपल नवराज गिरीको रेखदेखमा बित्यो। समय गुज्रदै गयो। समय गुज्रदै जाने क्रममा विक्रम सम्वत 2059 सालमा दाईको बिहे भयो। त्यति बेला दाई नेपाल प्रहरीमा हुनुहुन्थ्यो र दाईले दोलखाको चरीकोटबाट विवाह गर्नुभयो। दाईको ससुराली दोलखाको चरीकोट थियो, अहिले काठमाडौँमै छ। र दाईको विवाह सँगसँगै हाम्रो तराईको नाता पहाडसँग जोडिन पुग्यो। र दाई त्यति बेला नेपाल प्रहरीमा हुँदा एयरपोर्टमा जागिरे हुनुहुन्थ्यो। काठमाडौँको एयरपोर्टमा जागिर गर्नुहुन्थ्यो र काठमाडौँमा बस्नुहुन्थ्यो। यसरी समय बित्दै गयो, समय अगाडि बढ्दै गयो। बिस्तारै बिस्तारै दिनहरू परिवर्तन हुँदै गए, समयहरू बदलिँदै गए। डियर कल्याण, बाबाको राजनीतिक पार्टीका मान्छेहरूसँग राम्रो चिनजान थियो। एउटा व्यापारी भएको नाताले र गाउँघरमा र लहानतिर मेरो बुबालाई सबैले चिन्ने भएकोले उहाँको सबै राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध थियो। त्यसैले उहाँले छोराहरूलाई कहाँ कसरी राख्नुपर्छ भन्ने कुरा सबै थाहा थियो। त्यसैले पनि दाई नेपाल प्रहरीमा गएपछि दाईको लागि सबै कुरा राम्रो व्यवस्था गर्न सक्नुहुन्थ्यो उहाँले। र त्यही अनुसार दाई काठमाडौँको भन्सारमा अर्थात् एयरपोर्टमा आफ्नो ड्युटी गर्न थाल्नु भएको थियो। ती दिनहरूमा मलाई पनि रहर लाग्थ्यो। म पनि कहिले काहीँ काठमाडौँ आउँथेँ, तर स्कुलको पढाइ ज्यादा भएकोले म फेरि फर्कन्थेँ त्यही स्कुलमा, श्री शारदा सेकेन्डरी बोर्डिङ स्कुलमा, र त्यहीँ बसेर पढ्थे। मेरा बालापन यसरी बित्दै गए डियर कल्याण। र बालापन सँगसँगै मेरा स्कुलका दिनहरू बिस्तारै बिस्तारै घट्दै जान थाले, छोटिँदै जान थाले। समय गुज्रिँदै जाँदा विक्रम सम्वत 2061 साल सुरु भयो। 61-62 को आन्दोलनले हामीलाई पनि प्रभाव पर्थ्यो। हामी पनि कतिपय ठाउँहरूमा ढुङ्गा बोकेर जान्थ्यौँ, कराउँथ्यौँ, लड्थ्यौँ, जुलुस निकाल्थ्यौँ। तर कसको लागि लडियो, कहाँ लडियो थाहा थिएन, तर पनि जोस जाँगर हुन्थ्यो। ती दिनहरू आज पनि सम्झन्छु म। यसरी बालापन सँगसँगै लड्दै पढ्दै विक्रम सम्वत 2062 सालमा मैले एसएलसी दिएँ र एसएलसी पछि म घर आएँ र घरमै बस्थेँ। यसरी मेरो बालापनहरू बित्दै गयो डियर कल्याण। समय सँगसँगै उक्लँदै जाने खुड्किलाहरू, समय सँगसँगै बढ्दै जाने जिन्दगीका गोरेटोहरू कसरी मान्छेले यताबाट उता तय गर्छ, म सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा सुनाउँछु तपाईँलाई, बस वास्तविक। डियर कल्याण, पहाड भत्काएर जीवनको गोरेटो निर्माण गर्ने सपना बोकेर निस्केको मान्छे म, छातीभित्र लाली गुराँस फुलाएर सगरमाथा जस्ता चहकिला आँखाहरू बोकेर जीवनको यात्रामा निस्केको एउटा एक्लो यात्रीमा बस हिँड्नु थियो जीवनको गोरेटोमा। म पनि त्यसरी नै हिँडिरहेँ जसरी लाखौं लाख मान्छे जीवनको यात्रामा निस्कन्छन्। थाहै नहुने यो जीवनको यात्रा, थाहै नपाइने यो जीवनको यात्रा, कहाँनेरको मोडबाट यसले टर्न लिन्छ र जिन्दगानी अर्को बाटोमा बदलिन्छ, मान्छेलाई थाहै हुँदैन। हरेक मान्छे सपनाको नगरीमा कुद्दा कुद्दै यथार्थको धरातलमा पछारिनु पर्ने यो जिन्दगानीको कथा म सुनाउँछु। यसरी एसएलसी पछि मैले +2 लेभलको पढाइ सुरु गरेँ रोयल सबटेक भन्ने कलेजमा, जो लहानको हस्पिटल चौकमा छ। मैले त्यहीँ पढेँ। सेतो सर्ट र कालो प्यान्टको ड्रेस थियो त्यति बेला। म ड्रेस लगाएर पढ्न आउँथेँ। घरबाट मोटरसाइकलमा कलेज आउँथेँ। म जब मान्छेसँग घुलमिल हुँदैन थिएँ तब अत्यन्तै कम बोल्थेँ म, र जो मान्छे मसँग मन पर्थ्यो, म जोसँग बढी घुलमिल हुन्थे उसँग म फेरि धेरै बोल्न मन पराउँथे। म उल्टा मान्छे थिएँ डियर कल्याण। त्यसैले साथीहरूसँग जोक सुनाउने, हँसिलो हुनुपर्ने, हाँस्नुपर्ने, पेट मिची मिची हाँस्नुपर्ने त्यो भैँसका दिनहरू मेरा लागि अत्यन्तै शुभ थिए र राम्रा थिए। हामी सबटेक कलेज लाहानको हस्पिटल चोकबाट जब बिदा मिल्थ्यो तब हामी त्यहाँबाट पशुपति सिनेमामा जान्थ्यौँ। लाहानको मेन बजारमा थियो र गणेश चोकमा रहेको थियो नयाँ फिल्म हलमा। नयाँ फिल्म लाग्यो कि हामी त्यहाँ जाने गर्थ्यौँ र पशुपति सिनेमा लाहानमा धेरैजसो नेपाली चलचित्र चल्थ्यो। म पनि नेपाली चलचित्र हेर्न जान्थेँ, मलाई मन पर्थ्यो। म नेपालीको अलावा मैथिली पनि राम्रोसँग बोल्थेँ डियर कल्याण। यसरी मेरा दिनहरू बित्दै गए। मैले त्यही लाहानको सबटेकमा +2 लेभलको पढाइ सके विक्रम सम्वत 2064 सालमा। त्यसपछि मेरो ठुलो दाई अघि नै अवगत गराए नेपाल प्रहरीमा प्रवेश गरेर काम गरिरहनु भएको कुरा, र मलाई पनि प्रहरीमा जागिर खान मन यता कता थियो। बुबाको राम्रो चिनजान थियो राजनीतिक दल सबैसँग, तर बुबाले मलाई नेपाल प्रहरीमा नजा भन्नुहुन्थ्यो, किनकि उहाँको चाहना अर्कै थियो। म अर्कै मान्छे बनाउने उहाँको चाहना थियो। उहाँ मलाई इन्जिनियर बनाउन चाहनुहुन्थ्यो वास्तवमा, तर पनि म लुकेर नेपाल प्रहरीमा जागिर खानको लागि अप्लाई गरेँ, बुबालाई भनेन। गाउँका थुप्रै मान्छे बुबाको कारण र बुबाका चिने जानेका राजनीतिक दलका नेताहरूको कारण पुलिसमा जागिर खाइरहेको कुरा मलाई थाहा थियो, तर मैले बुबालाई नभनेर पुलिसमा प्रवेश गर्ने कोसिस गरेको हुनाले मेरो त्यो सफल भएन, म असफल भएँ। यसबाट के प्रमाणित हुन्थ्यो भने नेपालमा भनसुन बिनाको जागिर प्राय असम्भव हुन्छ जस्तो लाग्यो। त्यसपछि मैले फेरि पढ्ने कुरा गरेँ। त्यति बेला पनि ठुलो दाई काठमाडौँको डोमेस्टिक एयरपोर्टमा हुनुहुन्थ्यो र सिनामङ्गलमा बस्नुहुन्थ्यो र भाउजू त्यति बेला पढ्दै हुनुहुन्थ्यो। भाउजूको पलाइ चढिरहेको थियो। एक दिन मलाई काठमाडौँ गएर पढ्नको लागि बुबाले सल्लाह दिनुभयो, +2 सकिएपछिको कुरा। त्यसपछि म काठमाडौँ गएर सिनामङ्गलमा बसेँ दाई भाउजूकोमा। त्यसपछि मैले पिए इन्ट्रान्स प्रिपरेसन सेन्टर जुन बानेश्वरमा थियो, म त्यहाँ गएर पढ्न थालेँ र इन्जिनियरिङ पढ्नको लागि मैले पुल्चोकलाई ट्राई गरेँ, तर पुल्चोकमा मेरो नाम निस्केन। त्यसपछि सीतापाइलाको एकमिक इन्जिनियरिङ कलेजमा नाम निस्क्यो, तर मलाई त्यहाँ पढ्न मन लागेन। किन मन लागेन मलाई थाहा छैन। त्यसपछि मेरो फुपूको छोरा हुनुहुन्थ्यो दाई, उहाँ भारतको हरियाणामा बसेर इन्जिनियरिङ पढिरहनु भएको थियो। उहाँले एक दिन बुहालाई कुरा गर्नुभएछ र त्यसपछि मसँग कुरा गर्नुभयो र यहीँ आऊ भन्नुभयो र म त्यहाँबाट काठमाडौँबाट सिधै भारतको हरियाणा पानीपत स्थित उहाँको बस्ने ठाउँमा पुगेँ र त्यहाँ गएर मैले केही समय कोसिस गरेपछि त्यहीँ हरियाणाको पानीपत स्थित एसजीआई कलेजमा मैले इन्जिनियरिङ पढ्न थालेँ। यसरी मेरो जीवनको यात्रा नेपालबाट भारतमा प्रवेश गर्यो। डियर कल्याण, जिन्दगीको यो यात्रा कहिले कहाँ कहिले कहाँ पुग्नुपर्ने। म पनि यही जीवनको बाटोमा हिँड्दा हिँड्दै भारतको हरियाणा स्थित एसजीआई कलेजमा पढ्न थालेँ इन्जिनियरिङ। त्यहाँ एक वर्ष पढेपछि म छुट्टीमा घर आएको बेला एक दिन काठमाडौँमा भाउजूसँग कुरा भयो। भाउजूले भन्नुभयो, यहीँ आउनु न भेटघाट गर्नको लागि। म अर्को दिन त्यहीँ लाहानबाट नाइट बस चढेर काठमाडौँ गएँ। जाने बेला बुबाले थुप्रै सामानहरू राखिदिनु भएको थियो। म दाई भाउजूकोमा गएँ र त्यहाँ गएपछि मैले मेरा पुराना साथीहरूलाई भेटेँ, लाहानका साथीहरू जो स्कुलमा पढ्थे र पछि कलेजमा पढेका साथीहरू पनि भेटे। र त्यसै गरी पुल्चोक क्याम्पसमा नाम निकाल्नु अगाडि इन्जिनियरिङ कलेजको इन्ट्रान्स इक्जामको लागि प्रिपरेसन गरिरहेका साथीहरू, पुराना साथीहरूसँग भेट भयो, तिनै साथीहरूसँग। र तिनीहरूमध्ये कति जापानको लागि कोसिस गरिरहेका रहेछन्। तिनीहरूले भने, जापान जाउँ, रमाइलो हुन्छ, पैसा पनि हुन्छ, इन्जिनियरिङ पनि पढ्न पाइन्छ, कोसिस गर्न त पनि। म तिनीहरूको लहलहैमा लागेँ र मैले इन्डिया नजाने निर्णय गरेँ, किनकि मलाई त्यहाँ इन्डियाको हरियाणाको पानीपत स्थित एसजीआई कलेजमा पढ्न त्यति मन लागेको थिएन। त्यसपछि मैले सुरु गरेँ बागबजारको फेट FATE नामक जापानिज ल्याङ्ग्वेज पढाउने इन्स्टिच्युटमा मैले आफ्नो पढाइ सुरु गर्न थालेँ। त्यो बागबजारको पीके क्याम्पसको अपोजिट अर्थात् श्रेष्ठ टेलरिङ रहेको बिल्डिङमा थियो। सायद अहिले छ कि छैन डियर कल्याण, मलाई थाहा छैन। तर त्यति बेला फेट एउटा राम्रो ल्याङ्ग्वेज सिकाउने कलेज थियो। मैले त्यहीँ पढ्न थालेँ। म सुनाउँछु मेरो कथा। जीवनको यात्रा कसरी मोडिन्छ, कसरी तय हुन्छ, म सुनाउँछु। त्यहाँ पढ्दा मेरो एक दिन अनितासँग भेट भयो। ऊ पनि त्यहीँ पढ्न आएकी थिए। म सुनाउँछु मेरो जीवनको कथा आज तपाईँलाई सुनाउँछु डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, भावनासँग साट्न नसकिएका मेरा आफ्नै कहानीहरू, भावनासँग साट्न नसकिएका मेरा आफ्नै खुसीहरू र तिनै कहानीहरू, तिनै खुसीहरू मिलाएर बनाइएका जिन्दगानीका रङ्गी बिरङ्गी कल्पनाहरू र त्यही कल्पनाको दायरामा टेकेर माथि माथि उक्लँदै जाने सपनाका मञ्जरीहरू, तिनै सपनाका मञ्जरीहरू चढ्दै चढ्दै गएपछि अनायास देखिने यथार्थका धरातलहरू र तिनै यथार्थका धरातलहरूमा टेकेपछि भेटिने जिन्दगीको वास्तविकताहरू र त्यही वास्तविकतासँग साटिएका जिन्दगीका दुःख र सुखका नमिठा सम्झनाहरू। आज म तपाईँलाई लेखिरहेको छु मेरो कथा। यसरी म जापान जानको लागि मैले जापानिज ल्याङ्ग्वेज पढ्ने निर्णय गरेँ र म इन्डिया जाने निर्णयलाई क्यान्सल गरेँ। मेरो बुबालाई मन परेन थियो, मन परेको पनि थिएन। मैले त्यसो किन निर्णय गरिरहे मलाई थाहा थिएन, किनकि म काठमाडौँमा पढ्न चाहन्थेँ र साथीहरूले भनेअनुसार म जापान जान चाहन्थेँ, अर्थात् नेपाल बाहिर पढ्न चाहन्थेँ। कहाँ जाने के गर्ने भन्ने निर्णय परिवेश र साथीहरूबाट पनि हुँदो रहेछ। जब अभिभावकहरूले आफ्नो इच्छामा पूर्णविराम लगाइदिँदा त्यसको सहारा बाँकी वरपरको वातावरण हुँदो रहेछ। मेरो वातावरण त्यस्तै बन्यो, किनकि मसँग पढ्ने साथीहरू जापानिज ल्याङ्ग्वेज सिकिरहेका थिए, त्यसैले म पनि त्यतैतिर लागेँ। त्यहाँ जाँदा पहिलो दिन मेरो अमृत पौडेल, जसको घर बुटोल हो, उसँग परिचय भयो। ऊ राम्रो केटा थियो। म उसैसँग खाजा खान जान्थेँ, उसैसँग आउँथेँ। क्लासमा ऊ र म धेरै मिल्थ्यौँ, अरू साथीहरू पनि थिए। र त्यो बीचमा अमृत र अनिता पहिलेदेखिकै चिने जानेका साथीहरू रहेछन् तिनीहरू। त्यहाँबाट मेरो अनितासँग परिचय भएको थियो। पहिलो दिनको कुरा हो। अमृत र म बाहिर खाजा खान निस्कँदै थियौँ, मोमो खान। त्यही श्रेष्ठ टेलरिङको बिल्डिङको तलको रेस्टुरेन्टमा हामी जाँदै थियौँ। भर्याङ ओर्लन थाल्दा अनायास अनिता भेटी। अनितासँग क्लासमा देखे पनि मेरो परिचय भएको थिएन। अमृतले परिचय गराइदियो मेरो र उसको। एउटै क्लासमा पढ्ने साथीहरूसँग परिचय गराउँदा धेरै ठूलो भूमिका बाँध्नु पर्दैन, एकछिनमै चिनजान हुन्छ। त्यति मात्र थियो, उसलाई अचानक अफिसमा बोलाएपछि ऊ अफिसमा गयो। म र अनिता मात्र भयौँ र हामी दुवैजना तल मोमो खान छिर्यौँ। कुरा 2013 को फेब्रुअरीको पहिलो हप्ता हो। डियर कल्याण, काठमाडौँले जाडोलाई बिदाई दिँदै थियो र कता कता गर्मीको आभास हुन थालेको थियो। फागुन महिना भए पनि, बाहिरको त्यति विघ्न गर्मी नभए पनि उराट लाग्दो हावा चल्दै थियो फागुन महिनाको काठमाडौँमा। हामी मोमो खान बाग बजारको त्यही तलको रेस्टुरेन्टमा, श्रेष्ठ टेलरिङको सँगै रहेको पछाडिपट्टिको रेस्टुरेन्टमा छिर्यौँ र त्यसपछि हाम्रो परिचय अगाडि बढ्दै गयो। अनिताले भन्दै गई उसको घर बेनी बजारमा थियो, अर्थात् बेनीमा थियो। ऊ आफ्नो दिदीसँग बस्ती रहेछ र उसको भिनाजु अकाउन्टको टिचर हुनुहुन्थ्यो, कलेज पढाउनुहुन्थ्यो त्यति बेला। पछि उहाँले अस्ट्रेलियाको पर्मानेन्ट रेसिडेन्स स्ट्याटस पाएपछि भिनाजु अस्ट्रेलिया जानुभयो र दिदीलाई डिपेन्डेन्टमा उहाँले अप्लाई गरिरहनु भएको थियो। त्यसैले अनिताको दिदी अस्ट्रेलिया जाने तयारीमा हुनुहुँदो रहेछ त्यति बेला, उसले त्यही भनी। र त्यति बेला अनितासँगको कुरा हुँदा हँसिली, राम्रोसँग बोल्ने, छिट्टै घुलमेल हुने खालको स्वभावकी थियो। त्यो दिन उसँग धेरै कुरा भयो। पछि अमृत पनि आयो र अमृत आएपछि पनि फेरि थप कुरा हुँदै गयो र त्यो दिनको परिचयपछि अनिता र म नजिक हुँद थाल्यौँ। क्लासमा सँगै जाने आउने हाम्रो दिन चल्दै गयो। यतिसम्म हुन थाल्यो कि म खाजा खानको लागि उसलाई कुर्ने र ऊ खाजा खानको लागि मलाई कुर्ने, हामी त्यसो हुन थाल्यो। किन भयो, कसरी भयो, केही थाहा थिएन डियर कल्याण, तर हुँदै गयो। यसरी दिनहरू बित्दै जाँदा, समयहरू गुज्रदै जाँदा मेरो नाम शिव प्रकाश भएकोले हामी सँगसँगै हिँड्दा साथीहरूले शिव पार्वती भन्न थाले हामीलाई। एक दुई महिनाभित्रै हामी त्यति धेरै घुलमेल भइसक्यौँ, म र अनिता, र हामीलाई शिव पार्वती भन्न थाले साथीहरूले जिस्काएर।
मेरो नाम शिव प्रकाश भएकोले म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। सबैले त्यसो भन्न थालेपछि हामी झन् असल साथी भयौँ। 6 महिना बित्यो। 6 महिना बितेपछि हामी पढेको इन्स्टिच्युटले पार्टी गर्ने भयो। हाम्रो ग्रुपको लागि एक किसिमले भनौँ भने त्यो फेयरवेल पार्टी जस्तै थियो डियर कल्याण। र त्यो दिन हामीले धुलीखेलमा मनायौँ त्यो पार्टी। सबैजना त्यही धुलीखेलको एउटा रिसोर्टमा बस्ने भयो। केटीहरू केटाहरू सबैजना जाने भयो। र त्यो दिन रमाइलो भयो, डान्स चल्यो, साथीभाइको जमघट खुसियाली भयो। पिउनेले पिए, नपिउनेले पिउनेको गिलास हेरेर पिउनुको मजा लिए। त्यो दिन मैले पनि ड्रिङ्क्स गरेछु। कहिले काहीँ मात्र खाने म त्यो दिन खुसीमा धेरै पिएछु। मैले धेरै पिएको देखेपछि अनिता मसँग रिसाई। रिसाइने मात्र होइन डियर कल्याण, ऊ त्यो दिन मेरो अगाडि आएर दुरु दुरु रोई। मैले भने किन रोएको तिमी भनेर, उसले किन धेरै खाएको भनेर त्यसो गरेको भन्ने कुरा साथीहरूले मलाई सुनाए। म त नसामा थिएँ, मैले केही थाहा पाएन। अर्को दिन बिहान उठेपछि मलाई सबै साथीहरूले प्रश्न गरे, तैँले खाएको देखेर अनिता त्यति धेरै रोएको, तैँले त्यसो गर्नु हुँदैन, तँलाई त उसले धेरै मन पराउँदो रहेछ। साथीहरूले त्यो भनेपछि र अनिताले त्यसो गरेपछि मलाई पनि लाग्यो उसले साँच्चीकै मन पराउँछ। जुन कुरा मलाई पहिले लागेको थियो तर त्यो कुरा प्रमाणित भयो। हामी साँच्चीकै शिव पार्वती जस्तै भयौँ डियर कल्याण। र त्यसपछि अर्को दिन हामी त्यहाँबाट फर्कियौँ। फर्कने बेला पनि उसले मलाई सम्झाए। मैले हुन्छ भने मैले उसको कुरा स्वीकारेको जस्तो गरेँ। मन पराएपछि सब चिज राम्रो लाग्छ। पहिलेदेखि मन पर्ने अनिता जब मेरो दिलमा आएर बसी तब मलाई ऊ आफ्नो जस्तै लाग्यो। अँधेरी रातमा जुन जस्तै लाग्यो मलाई। प्यास लागेको बेला सङ्लो पानी पिए जस्तो लाग्यो मलाई। गर्मीको बेला शीतल चौतारी जस्तो लाग्यो मलाई। मैले मन पराउँदै गएँ र त्यसको केही दिनपछि मैले उसलाई घुम्न जाउँ भने, किनकि मन पराएको कुरा अब मुखले बोल्नुपर्ने दिन आएको थियो। हामी स्वयम्भू घुम्न गयौँ। स्वयम्भूको माथि गएर घन्टौँसम्म बस्यौँ। दुःखका कुरा गर्यौँ, सुखका कुरा गर्यौँ, मायाका कुरा गर्यौँ, पीरतीका कुरा गर्यौँ डियर कल्याण। र अन्त्यमा दिल खोलेर म तिमीसँग जिन्दगी बिताउन चाहन्छु भने व्यवहारमा भइसकेको कुरा मैले मुखले प्रष्ट भने। उसले मेरो कुरालाई सहर्ष स्वीकारी र त्यही दिनदेखि हामी जोडी बनेर हिँड्न थाल्यौँ र हामी दिल खोलेर एकअर्काको लागि जिन्दगी बिताउने सपना बोकेर काठमाडौँमा हिँडिरह्यौँ, गल्लीहरूमा हिँड्यौँ, रेस्तुराहरूमा गयौँ, एउटै बाटोसँग हात समाएर हिँड्यौँ, एउटै प्लेटमा खाजा खायौँ, एउटै प्लेटमा खाना खायौँ, एउटै माया, एउटै मन। हामी यसरी साँच्चीकै शिव पार्वती भएर हिँडिरह्यौँ डियर कल्याण, बस हिँडिरह्यौँ। डियर कल्याण, भावनाका गहिरा छालहरूबाट तरङ्गित हुने जीवनका यी सपनाहरू जब दोसादमा कतै अल्झिन थाल्छन् तब जिन्दगानी मरुभूमि जस्तै हुँदो रहेछ। भावनामा बहकेर हिँड्ने जिन्दगानीका थुप्रै थुप्रै सपनाहरू जब यथार्थको धरातलमा बदलिन थाल्छन् तब जिन्दगानी सिसा फुटे जस्तै फुट्दो रहेछ। सपनाहरूको कुरा, विपनाहरूको कुरा, यथार्थको कुरा, भोगाएको कुरा फरक फरक बिम्ब र प्रतिबिम्बमा देखिने ऐना जस्तै उज्याला र स्पष्ट हुँदाहुँदै पनि मान्छे किन भावनाको दलदलमा फस्छ डियर कल्याण? मलाई थाहा छैन। सायद त्यही कमजोरीबाट मान्छे उठ्न नसकेर होला मान्छे आफै थिचारिन्छ। मान्छे आफै विवश जिन्दगानी लिएर उदास उदास भएर बाँचिरहन्छ जिन्दगानीमा। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यो दिनको स्वयम्भूको भेटघाटपछि, अर्थात् स्वयम्भूको डेटिङपछि हामीमा सबै कुरा प्रष्ट भयो। मनले एकअर्कालाई मन पराइसकेका हामी वचनले पनि एकअर्कालाई मन पराउने बाचा गर्यौं त्यो दिन स्वयम्भूमाथि। करिब 6 घण्टासम्म हामी त्यहाँ बस्यौं, खाजा खायौं, जिन्दगानीको बारेमा कुरा गर्यौं। जापान गयो भने के गर्ने, जापान जान सकिएन भने के गर्ने, धेरै कुराहरू भयो त्यो दिन। तर जहाँ गए पनि जहाँ बसे पनि सँगै बस्ने, एउटै ज्यान, एउटै मुटु, एउटै प्राण बनाएर बस्ने हामीले कसम खायौं। जिन्दगानी जब भावनाको गहिराईबाट डुब्दै जान्छ डियर कल्याण, तब कसम जीवनको सार्थकतामा परिणत गराउने बाटोमा दौडन थाल्छ। जब दुई मुटु मिल्न थाल्छन् तब धड्कन एउटै हुँदो रहेछ डियर कल्याण। यसरी हामी दुवैजनाले जापानको लागि अप्लाई गर्यौं त्यसपछि। तर भाग्यले हामीलाई यसरी साथ दियो कि जापानको ओकिनावा सहरको जीआईसी कलेजमा हामी दुवैले नाम निकाल्यौं। ओकिनावा सहर अर्थात् ओकिनावा सिटी जापानको एउटा टापु हो। अत्यन्तै सुन्दर र पर्यटकीय सिटी हो जापानको। जापानको असाध्यै राम्रो सिटीमा पर्छ ओकिनावा। मलाई पनि त्यत्तिकै मनपर्छ त्यो सिटी। त्यहाँ हामीले जीआईसीई कलेजमा नाम निकाल्यौं। अब हाम्रा जिन्दगीका बाटोहरू खुला भए। हामीले सोचेको सपना पूरा भयो। पहिलो कुरा त आफूले चाहेको विदेश जाने सपना पूरा भयो पढ्नको लागि। दोस्रो कुरा आफ्नो प्रियसीसँग जान पाउनु, त्योभन्दा खुसीको कुरा के हुन सक्थ्यो डियर कल्याण। म सँगसँगै अर्थात् हामी सँगसँगै धेरै साथीहरूले त्यहाँ एडमिसन पाएर भिजा पनि, जसमा अमृत पौडेल मेरो बुटोलको साथी, जसले अनितासँग परिचय गराइदिएको थियो, ऊ पनि हामी सँगसँगै जाने भयो। उसको पनि भिजा प्राप्त भयो। अब हाम्रो सपना एउटै भयो, अब हाम्रो बाटो एउटै भयो, अब हाम्रो गोरेटो एउटै भयो, मेरो र अनिताको डियर कल्याण। समय यसरी अगाडि बढ्दै गयो। हामी दुवैजना अत्यन्तै खुसी भयौँ। खुसीको सीमा भएन। काठमाडौँमा हामी ढुक्कसँग हिँड्न थाल्यौँ। ऊ निर्बाध रूपमा मेरो रुममा आउँथे, म निर्बाध रूपमा उसको रुममा जान्थेँ। हामीमा कुनै रोकटोक थिएन। त्यति बेला उसको दिदी भिनाजु अस्ट्रेलियामा बस्न थालिसक्नु भएको थियो। उसको भिनाजु अकाउन्टेन्टको टिचर हुनुहुन्थ्यो, कलेजमा पढाउनुहुन्थ्यो र उहाँ गएपछि अनिता र उहाँको दिदी सँगसँगै बस्नुहुन्थ्यो र पछि उहाँहरूले डेरा ठिमी जाने बाटोमा लिनुभएको थियो र त्यहाँबाट फेरि कौशलटारमा सर्नुभयो त्यो बीचमा। र कौशलटारमा डेरा हुँदा उहाँको दिदी अस्ट्रेलिया जानुभयो भिनाजुको डिपेन्डेन्ट भिजामा। त्यसपछि केही समय त्यो भाडाको फ्ल्याटमा अर्को मान्छे नआउँदासम्म त्यहाँ अनिता बस्थे र त्यहाँ म गएर पनि बस्थेँ। म निर्बाध रूपमा त्यहाँ बस्थेँ। कैयौँ दिनसम्म म त्यहाँ बसेको छु र त्यहीँबाट हामी सपिङ जान्थ्यौँ, सँगै खाना खान्थ्यौँ बाहिर। 2 वर्षपछि पढेर नेपाल आउने र त्यसपछि बिहे गर्ने कुरा भयो हाम्रो। मैले जापानको भिजा पाएको कुरा मैले घरमा आमालाई सुनाए। आमाले बुबालाई सुनाउनु भयो। जस्तो भए पनि इन्डियामा पढ्न नगएको छोराले कमसेकम जापान गएर त केही गर्ला कि भन्ने आशले बुबाले मलाई बोलाउनु भयो र म लहान जाने भए। मैले त्यो दिन अनितालाई लहान जान लागेको कुरा सुनाए। अनिताले कति दिनको लागि भनेर प्रश्न गरिन्। मैले छिटै आइहाल्छु, अब हामी जापान जानु पनि त कति दिन छ र। उसले हुन्छ भने। ऊ मसँग छुटिन चाहँदैन थिए र म पनि छुटिन चाहँदैन थिएँ। म त ऊ बिना एकछिन पनि रहन सक्दैन थिएँ। म जहाँ जान्छु उसलाई खोज्थेँ। राम्री थिए अनिता। सायद हाम्रो कक्षामा जापानिज ल्याङ्ग्वेज पढ्ने केटीहरूमा ऊ पृथक थिए, मिलनसार थिए, छिटै घुलमेल हुन्थे र ऊ अरूभन्दा पृथक यसकारण थिए कि ऊ अरूभन्दा राम्री थिए। त्यसैले म उसलाई पाएर खुसी थिएँ र ऊ मलाई पाएर खुसी थिए। हामीमा कुनै रिस राग द्वेष केही थिएन, मात्र माया थियो। त्यो उमेर, त्यो समय, त्यो बेला माया धेरै र यथार्थ कम हुँदो रहेछ डियर कल्याण। भावनामा बहकिने त्यो उमेरमा हामी यथार्थभन्दा भावनामा बहकिँदा हामी धेरै गहिरो मायामा एक अर्कासँग हराउन थाल्यौँ, हराउँदै गयौँ। र त्यसपछि बुबाले मलाई बोलाउनु भयो लाहान, जापान जानुभन्दा अगाडि, र म लाहान जाने भएँ। त्यति बेला मैले गौशालाबाट टिकट लिएको थिएँ लाहान जाने बसको। ऊ मलाई छोड्न गौशालासम्म I. Night बस थियो। मलाई राम्रोसँग याद छ, जब म उसँग अगालोमा बेरिएर म जान्छु भनेर लाहान जाने बसभित्र छिर्दै थिएँ, ऊ रुँदै मेरो पछि पछि आए। ऊ रुन थालेपछि मान्छेहरूले छक्क परेर हेरे, किन रोएको भनेर। म उसलाई म आइहाल्छु नि भनेर म भित्र मात्र पसेको के थिएँ, ऊ बाहिर बसेर रुन थाले। सबैजनाले के अनुमान लगाएछन् भने मैले त्यो केटीलाई पिटेँ त्यसकारण त्यो रोयो भन्ने अनुमान लगाएछन्। सबैले मतिर नराम्रो नजरले हेर्न थाले। त्यसपछि केही मान्छेले उसलाई सहयोग गर्नको लागि के भयो तपाईँलाई भन्नुहोस्, त्यो केटाले केही नराम्रो गर्यो मात्र के भनेको थिए, उसले झन् रुँदै रुँदै ऊ मेरो आफ्नो बुढा हो भनेपछि सबैजना पछि हटे। एउटा मायाको, एउटा स्नेहको, एउटा प्रेमको गहिराईको रोदन थियो त्यो अनिताको। त्यसपछि बस बिस्तारै बिस्तारै गौशालाबाट लाहानको लागि हिँड्न थाल्यो। ऊ बाहिर झ्यालनेर आएर रोइरही। मैले हात बाहिर निकाले, उसले हात समाए, म छिटै आउँछु, मलाई प्रतीक्षा गर्नु भने डियर कल्याण। ऊ रोइरही। मैले उसको आँसु राम्रोसँग पुछ्न नपाउँदै बस दौडन थाल्यो। ऊ पछाडि छुटी। गौशालाबाट बस रिङ रोडतिर मोडिँदासम्म मैले उसलाई हेरिरहेँ। ऊ त्यहीँ बसेर आँसु पुस्दै थिए। जब ऊ ओझेल परी, जब बस रिङ रोडतिर लाग्यो, तब म रुन थाले उसको यादमा। मैले अहिलेसम्म बिर्सदैन त्यो क्षण, त्यो लाहान जाँदा नाइट बस चढ्दाको क्षण, ऊ जोड जोडले मसँग जान्छु भनेर रोएको त्यो क्षण। मान्छेहरूले मैले पिट्यो कि भनेर उल्टा उसलाई सम्झाउन जाँदा ऊ मेरो बुढा हो भनेर धुरु धुरु रोएको त्यो क्षण आज पनि सम्झन्छु डियर कल्याण। सम्झनाका तरेलीहरूभित्र, यादका खजानाहरूभित्र जस्ताको तस्तै राखेका ती यादहरू कहिलेकाहीँ निकाल्न मन लाग्छ र कहिलेकाहीँ निकालेर धुरु धुरु रुन मन लाग्छ। जिन्दगीले किन मान्छेलाई जिन्दगीको अर्को टुप्पोमा पुर्याइदिन्छ? किन जिन्दगीले जिन्दगानीलाई नै घात गर्छ? किन यति धेरै माया गर्ने मनहरू दिल तोडेर जान्छन्, मन तोडेर जान्छन्? म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा सुनाउँछु तपाईँलाई, बस मेरो जीवनको। डियर कल्याण, घाम जुन जस्तै छर्लङ्ग हुँदैनन् प्रेमका कथाहरू, उज्यालोमा छरिएका बिस्कुन जस्तै प्रष्ट देखिँदैनन् प्रेमका बाकाहरू। प्रेम आफैमा गुजमुजिएर एउटा उल्झन जस्तै भएर कतै जेलिएको धागो जस्तो हुँदो रहेछ। त्यसैले त प्रीतका कथाहरू, प्रीतका कुराहरू कहिल्यै पनि लेखेर सकिँदैन। त्यसैले त प्रीतका कुराहरू, प्रीतका कथाहरू कतै पनि पूर्ण भएको देखिँदैन। म सुनाउँछु मेरो कथा। म लाहान पुगेपछि उसले हरेक 5 मिनटमा फोन गर्थे। मलाई त्यति धेरै माया गर्थे उसले। म लाहान पुगे, बसे। बुबाले माया गर्नुभयो, आमाले माया गर्नुभयो। अर्को दाईको इँटाको व्यापार चल्थ्यो, व्यस्त हुनुहुन्थ्यो, कमाइ राम्रो थियो। दाईले पनि माया गर्नुभयो। आउने बेला सबैले पैसा दिए, प्रशस्त पुग्ने पैसा, पैसाको कमी थिएन। र म काठमाडौँ आएँ। काठमाडौँ आउन साथ मेरो पहिलो उद्देश्य अनितालाई भेट्नु थियो। म उसलाई भेट्न गएँ। उसले खाना बनाएकी थिए। हामी सँगै खाना खायौँ। नाइट बसमा आएको थकाइ लागेको होला, आज यहीँ रेस्ट गरौँ भनेर हामी सँगै दिनभरि एउटै कोठामा बस्यौँ। म निधाएँ, ऊ पनि मसँगै निदाई। यति मिठो थियो हाम्रो प्रेम, यति साँचो थियो हाम्रो माया डियर कल्याण। र त्यसपछि हामी जाने दिनको काउन्टडाउन सुरु हुँदै थियो। 2014 को अक्टोबर 27 को दिन हो, मलाई राम्रोसँग याद छ। हामी 15 जनाको टिम एयरपोर्ट पुग्यौँ। बेलुकाको समय थियो, जापान जानुपर्ने र त्यहाँबाट हामी चाइना र चाइना हुँदै जापान जानुपर्ने थियो। खुसी थियौँ, सेल्फीहरू खिच्थ्यौँ एक आपसमा। म जहाँ जान्थेँ त्यहीँ आउँथे अनिता, ऊ जहाँ पुग्थे म त्यहीँ जान्थेँ। त्यति मिठो प्रेम थियो, त्यति मिठो स्नेह थियो। त्यहाँ पनि हामीलाई शिव पार्वती भन्थे। मेरो नाम शिव भएकोले उसको नाम पार्वती राखिदिएको थियो। सबैले भन्थे शिव पार्वती यहाँ हो। कतिले हाम्रो जोडी देखेर खुसी हुन्थे, कतिले हाम्रो जोडी देखेर रिस गर्थे, डाहा गर्थे, मन पराउँदैनथे। यिनीहरूलाई तोड्न पाए, यिनीहरूको जोडी छुट्याइदिन पाए हुन्थ्यो जस्तो गर्थे। तर हामीमा त्यस्तो थिएन। हामी लामो ट्रान्जिट क्रस गरेर 24 घण्टापछि हामी जापान पुग्यौँ। ओकिनावा सहरको नाटा एयरपोर्टमा जहाज ल्यान्ड गर्यो। फरक थियो जापान, सफा चिटिक्क परेको एयरपोर्ट, भुइँमा टेकौँ कि नटेकौँ जस्तो लाग्ने बाक्ला गलैँचाहरू, चारैतिर सफा र जापानिज अक्षरमा लेखिएका ठाउँ ठाउँका साइनबोर्डहरूबाट हामीले थाहा पाउँथ्यौँ कता जाने के गर्ने। जापानिज भाषा नजानेका अङ्ग्रेजीहरू मात्र बोल्ने मान्छेहरू यताउता सोधिरहेको देखिन्थ्यो। तर हामीले जापानिज भाषा पढेकोले हामीलाई त्यो गाह्रो भएन। त्यहाँबाट कस्टम क्लियर गरेर हामी बाहिर आउँदा बाहिर हामीलाई लिन कलेजको टिचरहरू आएका थिए। जापानिज टिचरहरू सफा चिटिक्क परेका लुगा लगाएका, सहरै सफा, कतै दाग छैन, कति सुन्दर, कति सफा। हामी छक्क पर्यौँ। काठमाडौँ र नेपालको धुवाँ र धुलोबाट गएका हामीलाई एक किसिमले स्वर्गै लाग्यो। त्यसपछि हामी कलेज गयौँ। कलेजमा केटा र केटीको रुम बेग्लै थियो, तर हाम्रो बिल्डिङ एउटै थियो, 12 तल्लाको बिल्डिङ थियो। त्यहाँ अमृत र म सँगै बस्ने भयौँ। दुईजना केटा दुईजना केटीलाई एउटा रुममा राख्दो रहेछ कलेजले, र 18 महिनाको ल्याङ्ग्वेज फेरि पढाउँदो रहेछ। हामी ल्याङ्ग्वेज पढ्न थाल्यौँ। त्यसपछि यो जापान जानेहरूको हरेकले त्यो ल्याङ्ग्वेज पास गर्नुपर्ने रहेछ। हामीले ल्याङ्ग्वेज पढ्न थाल्यौँ। हाम्रो क्लास एउटै थियो र ल्याङ्ग्वेजको साथसाथै काम गर्न पनि पाइँदो रहेछ। भाषा राम्रो नभए पनि हामीले सिक्दै जान थालेपछि जापानिज ल्याङ्ग्वेज क्रमशः सुधार हुँदै गयो। त्यसपछि हामीले जबको लागि अप्लाई गर्यौँ, जब पनि पाइँदो रहेछ। हामी बसेको हस्टेलबाट करिब आधा घण्टा साइकलमा उत्तर पूर्व लागेपछि एउटा ठूलो फार्म हाउस आउँदो रहेछ। हामी त्यहाँ साइकलमा गयौँ। 30 मिनटको साइकलको यात्रापछि त्यहाँ पुग्यौँ। त्यहाँ ठूलो फार्म हाउस थियो। त्यहाँभित्र विभिन्न किसिमका चिजहरू उत्पादन हुन्थे। त्यसको अलावा टमाटर, करेला लगाउने ठाउँहरू छुट्टै थियो। हामी त्यहीँ काम गर्न थाल्यौँ। हामी जाने सिजनमा टमाटर टिप्नु थियो। हामीले ससाना टोकरीहरूमा टमाटर टिप्दै एउटा ठूलो मसिनमा राख्थ्यौँ। त्यस्तै करेला टिप्थ्यौँ। करेला र टमाटर टिपिसकेपछि तिनका बोटहरू ओखलेर फेरि त्यहाँ अर्को तरकारी लगाउनु पर्थ्यो। हामीले त्यही बारीमा काम गर्यौँ। काम चल्दै गयो। अनिताले पनि त्यही काम गर्थे। डियर कल्याण, सब चिज जस्ताको तस्तै थियो, सब चिज राम्रो थियो। नेपालको प्रेम मात्र जापानमा सरेको थियो। हामी बुझ्ने भएकोले म अनिताको रुममा जान्थे, ऊ पनि मेरो रुममा आउँथे। ऊ एक्लो हुँदा म जान्थे, म एक्लो हुँदा ऊ आउँथे। र साथीहरू हुँदा पनि हामी एक आपसमा भावनाहरू साटेर साथीहरूसँग रमाइलो गरेर बस्न थाल्यौँ। श्रीमान र श्रीमती भइसकेका थियौँ, मात्र विवाह हुन बाँकी थियो। त्यसपछि हाम्रा बिदाका दिनहरू सुरु हुन्थे। बिदाका दिनहरूमा नाकी ओकिनावा सहरको समुद्री किनारमा घुम्न जान्थ्यौँ। मैले थुप्रै फोटोहरू पठाएको छु डियर कल्याण।
ओकिनावा सहरको र सहरका किनार र समुद्रका छेउमा घुमेका फोटोहरू तपाईँलाई प्रमाणको लागि पठाएको छु। सब कुरा हामीमा जस्ताको तस्तै थियो, त्यही माया, त्यही प्रेम, त्यही स्नेह, लोग्ने स्वास्नी जस्तो हामी एउटै बिस्तारामा सुत्थ्यौँ। हाम्रो सब चिज जायज थियो, किनकि हामी एकअर्कोलाई औधी माया गर्थ्यौँ। एकदमै माया, मिठो माया, मिठो स्नेह थियो। म सुनाउँछु मेरो कथा डियर कल्याण। यसरी हामीले त्यहाँ बसेर 18 महिनाको ल्याङ्ग्वेज पढ्यौँ। ल्याङ्ग्वेज पछि मैले IT पढ्नको लागि फेरि अप्लाई गर्नु पर्दो रहेछ, फेरि अप्लाई गरेँ। तर त्यति बेला हाम्रो कलेज छुट्टा छुट्टै भयो। उसले पढ्ने कलेज र मैले पढ्ने कलेज छुट्टै भयो। तर पनि हामीले त्यो स्वीकार्यौँ, किनकि सँगै एउटै बिल्डिङमा बसेर, एउटै रुममा बसेर मात्र जिन्दगानी चल्दैन, माया त छँदैछ नि भनेर हामीले पढ्ने कलेज छुट्टा छुट्टै भए पनि हामीले त्यसलाई स्वीकार्यौँ। र मैले उसलाई पछि अनुरोध गरेँ मेरो कलेजमा आऊ भनेर। त्यति बेला मिलेन, तर पछि उसले मिलाई, किनकि यतिसम्म कि अधिकांश टिचरहरूलाई हामी एकअर्कालाई मन पराउँछौँ भन्ने कुरा थाहा थियो। जसो तसो गरेर उसले कलेज पनि एउटै मिलाई र फेरि हामी एउटै कलेजमा पढ्न थाल्यौँ। समय गुज्रदै गयो, बिस्तारै बिस्तारै समय परिवर्तन हुँदै गयो। हिजोका कुरा आजमा रूपान्तरण भए, आज भोलि, भोलि फेरि आउने दिनहरूमा परिवर्तन हुँदै गए। जिन्दगानीको कथा म सुनाउँछु डियर कल्याण। त्यसपछि 2016मा आएर उसले घर जान्छु भने मैले नजाऊ भन्नु पर्थ्यो, तर गल्ती गरेँ डियर कल्याण। र त्यही महिना अर्थात् 2016को डिसेम्बरमा हुन्छ घर जाऊ, यतिका वर्ष भयो जानुपर्छ भने उसले जान्छु भने र डिसेम्बर 25 को दिन ऊ जापानको ओकिनावा सहरबाट नेपालको लागि उडी। जाने दिन म एयरपोर्ट पुगेको थिएँ उसलाई छोड्न। ऊ एयरपोर्टभित्र छिर्नुभन्दा पहिले मसँग अगालोमा बाँधी, तिमीलाई धेरै मिस गर्छु मैले नेपालमा पनि, मैले पनि तिमी नआउँदासम्म मलाई बोर हुन्छ, छिटो भन्दा छिटो आऊ भने। उसले हुन्छ भने मेरो गालामा मही खाई मैले उसको प्रेम साटासाट गरेर ऊ एयरपोर्टभित्र छिरी। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको वास्तविक कथा आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, रहरले साटिन नसकेका मनका आवाजहरू, रहरले साटिन नसकेका मनका भावनाहरू कहिलेकाहीँ कहरले साट्दो रहेछ। रहरले साट्न नसकेका मनका भावनाहरू कहिलेकाहीँ बाध्यताले थिचिदिँदो रहेछ। यसरी डिसेम्बरको 25मा उडेकी 24 घण्टापछि नेपाल पुगेर फोन गरी, तर उसको फोनमा पहिलेको जस्तो उत्साह थिएन, पहिले जस्तो उमङ्ग थिएन। मैले भने सन्चो छैन क्या हो तिमीलाई, राम्रोसँग आराम गर भने। उसले हुन्छ भने। 2016को कटेर 2017 लाग्यो। नयाँ वर्षको दिन मैले उसलाई धेरै मिस गरेँ। हरेक वर्ष सँगै मनाउँथ्यौँ जापानमा, तर त्यो वर्ष ऊ मसँग रहेन। त्यसपछि अर्को दिन मैले न्यु इयरको म्यासेज पठाएँ। उसले रिसिभ गरी मेसेन्जरबाट सिन देखायो र उसले पनि सेम टु you भने। तर केही समय अर्थात् केही हप्ताभित्र उसले सपिङ गर्ने कुरा गरी र के के सामान चाहिन्छ भने मलाई, मैले चाहेको सामान मगाएँ। मेरो आफन्तहरूलाई भेट्नुपर्ने आफन्तहरूलाई उसले भेटी। तर त्यही बीचमा उसले भने, मेरो घरमा त विवाहको कुरा चल्दैछ, मलाई त विवाह गरिदिन्छन् जस्तो छ भनेर अचानक फोन गरे डियर कल्याण। म छक्क परे, किन त्यस्तो भएको भनेर। उसले खै थाहा छैन, मलाई त एकदमै ठुलो दबाब दिइरहेका छन्। उसको त्यो कुरा सुन्न साथ म स्तब्ध भए डियर कल्याण। त्यसपछि अर्को दिन उसलाई फोन गरेको फोनै लाग्दैन डियर कल्याण नेपालमा। फेसबुक हेर्छु, उसको फेसबुक डिएक्टिभ छ। मैले स्क्रिनसट गरेको उसको फेसबुक तपाईँलाई पठाएको छु। त्यति बेलाको इमेल जान्छ तर सिन देखाउँदैन। म एक्कासी पागल भएँ। म त हात काटे बौला जस्तो भएँ। त्यो बीचमा उसले विवाह गरेको कुरा थाहा पाएँ मैले, एकजना बेनीको केटासँग। उसको नाम जीबाट आउँछ, भनौँ उसको नाम गणेश हो। मैले फोटो पनि पठाइसकेको छु। स्काभेटर लगायतका विभिन्न निर्माण सामग्रीहरू सहितको कम्पनी खोलेर ठेकदारी पेसामा अर्थात् ठेक्का पट्टा गर्ने हो। पारिवारिक तर्फबाट उसको श्रीमान बनेछ। मलाई के थाहा डियर कल्याण, म त ऊ फर्किन्छ भनेर उसलाई कुरिरहेँ। जब यो कुरा मैले थाहा पाएँ त्यसपछि म पागल जस्तै भएँ। हात काट्न थाले अनि रक्सी खान थाले। साथीहरूले सम्झाउँथे त्यसो नगर भनेर। उसँग कतै पनि सम्पर्क छैन। यता मेरो घरतिर चिने जानेको मान्छेलाई फोन गर्छु, थाहा छैन। सबैले भन्छन् उसको बिहे मात्र भयो भनेर। अचानक परिवर्तन भयो, नसोचेको कुरा भयो डियर कल्याण। त्यसपछि मैले केही बुझ्नै सकेन। म बेहोस जस्तै हुन्थेँ। मैले आफूलाई सम्हाल्न सकेन। र त्यसपछि हाम्रो अर्को सेमेस्टरको पढाइ सुरु हुन्थ्यो, हामीले पढिरहेको कुरा। तर अचानक अर्को साथीबाट थाहा पाए उसले त कलेज पनि चेन्ज गर्दैछ भनेर। त्यसपछि मैले बुझेँ अहिले तुरुन्त कलेज चेन्ज गर्न गाह्रो रहेछ। करिब 2 महिनापछि ऊ जापान आई। म आएपछि मलाई भेट्छे भन्ठानेको थिएँ। एक दिन मलाई कलेजमा मेरो साथीले भन्यो, तेरो बुढी त आइसकी, तँलाई भेटेकी छैन भनेर। म छक्क परेँ र त्यसपछि म उसलाई भेट्नको लागि उसको रुममै गएँ। रुममा जाँदा ऊ र उसको साथी बसेका थिए। उसले विवाहित भएको कुनै पनि आकारमा बसेकी थिएन, पहिले जस्तो थिए त्यस्तै थिए। मैले विश्वासै गरेन। त्यसपछि मैले उसलाई सोधेँ, तिम्रो विवाह भइसकेको भनेर। उसले केही पनि बोलिने। मैले एक थप्पड हाने उसलाई। ऊ कराउन थाली, रुन थाली। त्यसपछि पुलिस केस भयो अचानक। विदेशमा केटाहरूभन्दा केटीहरूको कानुन कडा हुन्छ। त्यसपछि त्यहाँ पुलिस पनि आयो। एउटा पुलिसले त जापानिज भाषामा यतिसम्म भन्यो कि नेपालीहरू खालि झगडा गर्छौ तिमीहरूको अरू काम छैन भने। तैँले यसरी अर्कोचोटि थप्पड हानिस् भने तँलाई कानुन लाग्छ बुझिस् भन्यो। म केही बोल्नै सकेन। मैले उसलाई सोधेँ, किन यस्तो नाटक गरेको? उसले भने, मलाई परिवारको दबाव भयो, त्यसैले मैले यस्तो गरेको। त्यो त परिवारको तर्फबाट भएको विवाह हो, तर म तिमीलाई नै मन पराउँछु। उसले फेरि नाटक गरी डियर कल्याण। म केही बोल्नै सकेन। उसलाई केही गरौँ, कानुनले मलाई दिँदैन, केही नगरौँ, मन दुखेको छ, कहाँ जाउँ, के गरौँ। म रोइरहन्थेँ। पढाइमा जान मन लाग्दैन थियो, कलेज जान मन लाग्दैन थियो। कोठामा बस्थे, नजानिदो पाराले रक्सी ल्याएर खान्थे। हप्ता दिन बस्यो, 2 हप्ता बित्यो। उसले मैले पिटेको केस मिलाएर उसले त्यहाँबाट कलेज ट्रान्सफर गरी र हिरोसीमामा गएर बसी, जहाँ अमेरिकाले बम खसालेको थियो। जापानको सहर हिरोसीमामा उसले ट्रान्सफर गरी र त्यहीँ गई। हेर्दा हेर्दै मेरो प्रेममा तगारो लाग्यो। ऊ हिरोसीमाको तोचिकीमा भन्ने ठाउँमा बसे। यति बेला म यतिखेर सम्बन्ध विच्छेद छु। मेरो माया 2 दिनको नाटक जस्तै भयो डियर कल्याण। मैले गल्ती गरेँ। उसले नेपाल जान्छु भन्दा मैले उसलाई जान दिनु हुँदैन थियो। मैले जाऊ भने, तर ऊ गई। गएपछि कति छिटो परिवर्तन भएर उसले विवाह गरेर आई। मैले बुझ्नै सकेन डियर कल्याण। आज पनि सम्झन्छु जापानमा उसलाई। ऊ पनि जापानमै छे, म पनि जापानमै छु। म उसलाई भेट्न सजिलै जान सक्छु।
तर अर्काको भइसकेकी उसलाई मैले भेटेर के गरौँ? उदास उदास जिन्दगीको कथा लिएर म बसिरहेको छु। उसको याद आउँछ घरिघरि। त्यसरी अचानक धोका दिएर जानु थियो भने जापान जानुभन्दा अगाडिको नाइट बसमा म लहान जाँदा, म बसभित्र चढ्न थाल्दा म पनि तिमीसँग जान्छु भनेर धुरु धुरु किन रोयौ तिमी? म तपाईँको आवाज मार्फत उसलाई यही प्रश्न गर्न चाहन्छु, तिमी त्यति बेला किन रोयौ? बसका मान्छेहरूले मैले तिमीलाई पिट्यो कि भनेर तिमीसँग जाँदा मेरो बुढा हो भनेर तिमी रुँदा ती मान्छेहरू तिमीबाट पछि हटे र उसले र तिनीहरूले उल्टै तिमीलाई कति धेरै माया गर्ने केटी रहेछ भने त्यति धेरै माया गर्ने तिमी बुढा श्रीमान र श्रीमतीको जस्तो जिन्दगानी बिताएर यहाँसम्म आइसकेको तिमीले किन धोका दियो? मलाई कुनै पनि हालतमा छोड्दैन, तिमीसँग जिन्दगी बिताउँछु भन्ने तिमीले किन यति ठुलो घात गर्यौ? मलाई जवाब देऊ। म तिम्रो जवाबको प्रतीक्षामा छु। म त उदास उदास छु, म त एक्लो एक्लो छु। तिमी बिना यी जापानका सहरहरू मलाई बगर जस्तो लाग्छ। म तिमीलाई चाहन्छु, तर तिमी मबाट टाढा भयौ। सदा सदाको लागि मन दुखेर आउँछ, यति धेरै मन दुख्छ, म आफूलाई सम्हाल्न सक्दैन। त्यसैले आज डियर कल्याणलाई आफ्नो दिलको कथा सुनाइरहेको छु। फेरि पनि प्रश्न गर्छु, ममा के कमजोरी थियो र तिमीले मलाई छोड्यौ? त्यति बेला के देखेर तिमी मसँग आयौ, मसँग जिन्दगी बिताउँछु भन्ने कसम खायौ, तर यति बेला तिमीले किन मलाई छोड्यौ? म यही जवाबको प्रतीक्षामा छु, बस यही जवाबको, बस यही जवाबको।